नमस्कार, म पुरन रौनियार एसपी टकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सन्दर्भ हो नेकपाको आन्तरिक विवाद, प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको कदम, नेकपा कता जान्छ, निर्वाचन हुन्छ कि हुँदैन, यावत सान्दर्भिक सन्दर्भमा आज हामी छलफल गर्छौँ। हामीसँग हुनुहुन्छ एकजना वामपन्थी पाको नेता, नेकपाका स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ र अहिले प्रचण्ड नेपाल समूह जुन भनिएको छ त्यसमा लाग्नु भएको छ, पूर्व मन्त्री समेत हुनुहुन्छ गणेश शाहजी। उहाँसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कहाँबाट सुरु गर्ने? अब हिजो मात्रै यहाँ जनकपुरमा प्रदर्शन गर्नुभयो, आफ्नै पार्टीको तत्कालीन भनौँ, अहिले त कारबाही गर्नुभएको छ, अहिले पनि अध्यक्षै हुनुहुन्छ, एक हिसाबले अनौपचारिक फुट्नु भएको छ, आफ्नै नेता विरुद्ध खनिनु भएको छ, नाराबाजी गर्दै हुनुहुन्छ। यो परिस्थितिलाई सर्टकटमा कसरी मूल्याङ्कन वा विश्लेषण गर्नुहुन्छ?
सर्वप्रथम त के छ भने तपाईँहरूको यो एसपी खबर सुरु गर्नुभएको छ, त्यसमा मेरो शुभकामना छ।
धन्यवाद।
कि अनलाइन टेलिभिजनको अहिले समयमा चाहिँ गर्दैछ, मेरो हार्दिक शुभकामना छ कि तपाईँहरूको यो च्यानलले खास गरेर यो तपाईँहरूले मुफसल भनौँ न प्रदेश नम्बर 2 को राजधानी प्रस्तावित होइन जनकपुर धामबाट, जनकपुर नगरीबाट गर्दै हुनुहुन्छ, त्यसमा शुभकामना छ। अब सुरु कहाँबाट गरौँ भने कि किन हिजो देशव्यापी रूपमा चाहिँ हामीले वर्तमान भनौँ न नेकपाको अध्यक्षमा पनि अहिलेको झन्डै झन्डै दुई तिहाईको सरकार केपी ओलीको सरकारले गरेको निर्णयको विरोध हो।
धन्यवाद।
यो एउटा दुईवटा चिज अलग छ क्या। एउटा कुरा के हो भने केपी ओलीको दुईवटा रूप छ। एउटा रूप उहाँको चाहिँ पार्टी अध्यक्ष हो, दोस्रो रूप उहाँको देशको प्रधानमन्त्री हो।
प्रधानमन्त्री हुनुहुन्छ।
त पहिले उहाँमाथि हामी कारवाही गरेको चाहिँ के को लागि भने उहाँले पार्टी अध्यक्षको हैसियतले पार्टी सरकार सम्बन्धी देशलाई प्रभाव पार्ने निर्णय गर्दाखेरि उहाँ पार्टीसँग सरसल्लाह गर्नुपर्छ। तर उहाँले के गर्नुभयो तपाईँ हामी सबैलाई थाहा छ कि 1 गते पौष 1 गते पार्टीको चाहिँ स्थायी समितिको बैठक थियो। त्यही दिनमा चाहिँ उहाँले अध्यादेश ल्याउनु भयो, खास गरी यो संवैधानिक परिषदको बारेमा कि र उहाँले मोटामोटी अब संवैधानिक परिषद गठन गर्ने भन्नेतिरको गर्नुभयो। र त्यसपछि के भयो भने अब त्यसको लागि चाहिँ फेरि संसदको पनि आह्वान गर्ने किसिमले पार्टीको भीम रावल र पम्पा भूषालजी राष्ट्रपति कहाँ जानुभयो। अनि त्यसपछि फेरि वार्ता संवाद पार्टीभित्र छलफल हुँदाखेरि उहाँ चाहिँ बैठकमा के भन्नुभयो भने कि अहिले चाहिँ कुनै त्यो अध्यादेश आउँदैन र कुनै नियुक्ति हुँदैन, त्यसैले तपाईँहरू त्यो प्रस्ताव चाहिँ फिर्ता लिनुहोस् भनेपछि पार्टी अध्यक्षले पार्टीको स्थायी समितिमा बोलेको चिजको उहाँले कारवाही कार्यान्वयन गर्नु भएन। र त्यही दिन चाहिँ के भयो कि 5 गतेको लागि चाहिँ पार्टीको बैठक चाहिँ सारियो। अब आउँ कि 1 गतेदेखि 5 गतेको बिचमा जुन छ नि, उहाँले त त्योभन्दा अगाडि नै स्थायी समितिको निर्णय पनि गरिसक्नु भएको छ। के भन्छ संवैधानिक परिषदमा कसलाई लाने भनेर चुपचुपै भनौँ न, अझै भनौँ भने गोप्य रूपमा अझै निर्णय भएको भोलिपल्ट उहाँले हाम्रो बिचमा बोल्नुभयो।
चुपचुपै गर्नुभयो। गोप्य।
तर त्यो आम सञ्चार माध्यममा त 5 गते आयो। अनि 5 गते उहाँले के गर्नुभयो भने कि बिहानै मन्त्रीमण्डलको बैठक बोलाएर मन्त्रीमण्डलमा निर्णय गर्ने खालि यो जाँदैछु भनेर राष्ट्रपति कहाँ गएर चाहिँ हाम्रो चाहिँ संसद विघटन गरिदिनु भयो। त्यसैले पार्टी अध्यक्षको नाताले उहाँले पार्टीसँग छलफल पार्टीको बैठक चल्दाखेरि अझै केही नगरेको हुनाले चाहिँ उहाँ पार्टी विरोधी गतिविधि गर्नुभयो नि एउटा त्यो उहाँमाथि हो। त्यसैले अहिले उहाँलाई पार्टी अध्यक्षबाट हामीले बैठक गरेर पनि पार्टीको अध्यक्षबाट कारवाही गरेर अनुशासनको कारवाही भयो। दोस्रो के हो भने अब उहाँ प्रधानमन्त्री, उहाँ र विद्या भण्डारीको मिलोमतोमा के भयो भने देशको संविधानको ठाडो उल्लङ्घन भयो। अझै अब शब्दहरू सबैले धेरै गर्छन्, तर म चाहिँ त्यो अलि कडा शब्द हो कि राजनीतिक शब्दमा भने उहाँले असंवैधानिक कदम चाल्नुभयो।
भनेको जनताको जनप्रतिनिधिको संसद, जसको योभन्दा अगाडि पनि उहाँ संसदको सेसन कुनै एजेन्डा छैन भने जब कि त्यो के 20वटा विधेयकहरू संसदमा छ, संसदको गतिविधि चल्नुपर्ने बेलामा उहाँले स्थगन गरिदिनु भयो र अहिले उहाँ के गरिदिनु भने संसदको विघटन गर्नुभयो। यो कामलाई चाहिँ हामीले के भन्यौँ भने यो चाहिँ गैर संवैधानिक अलोकतान्त्रिक कदम भयो। त्यसैले प्रधानमन्त्रीको हैसियतले उहाँ जुन काम गर्नुभयो त्यो पनि गलत काम गर्नुभयो।
हिजो मात्रै यहाँले जनक चोकमा कोण सभालाई सम्बोधन गर्दाखेरि राष्ट्रपति भन्दा पनि स्वर्गीय मदन भण्डारीकी धर्मपत्नी भन्नुभयो।
हजुर हो हो हो
मदन भण्डारीकी पत्नी र राष्ट्रपति भइसकेपछि उहाँको जुन एउटा गराइ छ वा भनौँ एक्टिभिटी छ, त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ सर्टमा?
हो हो। मैले के हेर्छु भने जसरी हेर्नुहोस्, यो जसरी मदन भण्डारीकै भाषाको सापटी लिने हो भने उहाँले राजालाई के भन्नुभएको थियो भने राजनीति गर्ने हो भने सिरिपिच उठाएर चाहिँ चुनाव आऊ भनेर। त्यसैले विद्या भण्डारीजीलाई पनि राष्ट्रको होइन कि पार्टीको नेता बन्नु छ र पार्टीको ओलीजीको सँगसँगै काम गर्नु छ भने शीतल निवास छोडेर उहाँले चाहिँ राजनीतिमा आउनु पर्यो। जस्तै तपाईँले योभन्दा अगाडि पनि भन्नुभयो, रामचन्द्र पौडेलजीले भन्नुभयो कि चुनाव लड्ने भए ल्याउनुहोस् हो कि। म के भन्छु, उहाँ जहाँबाट लडे पनि उहाँको, तर राष्ट्रपति भएपछि उहाँले संविधानको संरक्षक हो र उहाँले यो चाहिँ हाम्रो ओलीजी प्रधानमन्त्रीको सचिवालय या रबर स्टाम्प होइन। किनभने यत्रो ठुलो कदम हुँदाखेरि संसारमा जहाँ पनि यस्तो व्यवस्थामा भनौँ सामान्य रूपमा पार्टीमा छलफल हुन्छ, प्रतिपक्षी दलसँग छलफल हुन्छ, संविधान विज्ञहरू छलफल हुन्छ। राष्ट्रपतिले जे कुरो प्रधानमन्त्रीले ल्यायो त्यो कुरो हेर्दै नहेरिकन गर्ने भन्ने काम चाहिँ होइन राष्ट्रपतिको। त्यसै यसले चाहिँ के हो भने राष्ट्रपतिको शीतल निवासको मर्यादामा धेरै ठुलो ह्रास भएको छ। अब त्यसैले मैले के भने मदन भण्डारीको पत्नी के हो भने कहिलेकाहीँ तपाईँ के ब्याकग्राउन्डबाट आउनु भएको, विद्या भण्डारीलाई भनौँ न मदन भण्डारीको पहिले मृत्युभन्दा अगाडि या दुर्घटना मृत्यु हुनुभन्दा अगाडि त मान्छेले चिनेको थिएन। त्यसपछि उहाँ राजनीतिमा आउनुभयो, राष्ट्रपति पदसम्म पुग्नुभयो। तर मदन भण्डारीले जुन पार्टीको खास गरेर भनौँ उहाँले एमालेको त्यतिको वाम आन्दोलनको जुन छ नि र यस्तो तानाशाहीहरू भन्नुहोस् या हामीले के निरङ्कुशता भन्नुहोस्, जे भए पनि यस्तो कुरो चाहिँ गर्ने चाहिँ होइन हो कि।
अब
त्यसैले मैले यसले के भने विद्या भण्डारीजीले मदन भण्डारीको श्रीमती एक पक्ष हो, त्यसको कुनै पनि पदचाप उहाँले राख्नु भएन। उल्टै भन्नुहुन्छ भने अहिले के भन्छ भने बाहिरले उहाँ पनि अर्को राजा श्रीपेचको लगाए जस्तै सबै काम गर्न लाग्नुभयो भन्ने किसिमको आम जनतामा भन्नुभयो भने के भन्छ, अब एउटा राजा गए अर्को रानी चाहिँ बसे माथि संविधानको रक्षक भएर। त्यसैले के हुन्छ, संविधानको रक्षक मान्छेले चाहिँ संविधानको रक्षा नगरेको हुनाले पनि उहाँप्रति चाहिँ हामीले के भन्छौँ भने तपाईँले चाहिँ ठिक काम गर्नु भएन भनेर उहाँलाई चाहिँ हामीले हजुर
अब यो नेकपाको पार्टीको आन्तरिक विवादको कारण देश अनिर्णयको बन्दी बनेको अवस्था छ। नेपाली कङ्ग्रेस र जसपा पनि आफ्नो तर्फले प्रदर्शन गरिरहेको अवस्था छ।
सर्व
अब यो पार्टीको वैधानिकताको कुरा पनि आयो। पृष्ठभूमिमा हामी हेर्दैछौँ नेपाल कम्युनिस्ट पार्टी एमाले जिल्ला कार्य समिति धनुषाको यो भवन छ। अब यो भवन कसको हुन्छ त अब?
अब यो के छ भने हेर्नु, जहिले पनि पार्टीको वैधानिक कुरो भएपछि यसको निर्णय गर्ने चाहिँ अदालत हो। अरू देशमा पनि यो जसको के छ भने यसको अब हाम्रो पार्टी सञ्चालनको विधि छ, कति पर्सेन्टेज हो भने त्यसमा अंशभण्डा जस्तो हुन्छ, कति पर्सेन्टेज भएन एक किसिमको हुन्छ सम्पत्तिको। त्यो सम्पत्ति भनेको खालि तपाईँ हामीले भवन र जमिन मात्र हेर्छौँ, तर पार्टीको सम्पत्ति यति मात्र होइन। पार्टीको सबभन्दा ठुलो सम्पत्ति झन्डा हो, होइन?
नेता कार्यकर्ता, झन्डा,
त्यो पार्टीको सम्पत्ति भनेको तपाईँले झन्डा भन्छ है, चुनाव चिन्ह हो।
झन्डा, चुनाव चिन्ह।
अब त्यसपछि त विचारहरू त हामी बनाउँदै जाने हो। त्यसैले पार्टीको झन्डा, पार्टीको चुनाव चिन्ह, पार्टीको भौतिक सम्पत्ति, यो सबै बारे के हुन्छ भने यो सबैको निर्णय गर्ने चाहिँ आधिकारिक इकाइ चाहिँ अदालत हो। भोलि अदालतले जे निर्णय गर्छ हामी त्यसलाई मान्छौँ हो कि। तर के छ भने तपाईँले अब यो भन्नुभयो नि, मैले भने ओलीजीको मैले दुईवटा उपमा दिएको छु, झुट बोल्ने र जाल जेल गर्नेमा ओलीजी माहिर हुनुहुन्छ जस्तो लाग्छ। उहाँको वाकपटुता त मलाई चाहिँ नेपालको अहिले कुनै नेताले प्रचण्डजीले पनि अरू नेताले सक्नुहुन्न, किनभने उहाँ उखान टुक्का इतिहास पुराण सबको ज्ञाता उहाँ हुनुहुन्छ। म कहिले धर्मशास्त्रको कुरो गर्नु पनि उहाँ बुझ्ने, भौतिक शास्त्रको कुरो पनि उहाँ जति बुझ्ने त मैले त देख्दैन। त्यसैले उहाँले चाहिँ कहिलेकाहीँ अरूहरूले भन्छ उहाँ चाहिँ धेरै सर्वज्ञानी एक्लै हुनुहुन्छ, तर अरूको ज्ञानको उपयोग गर्नुहुन्न। त्यसैले उहाँ एउटा सर्वज्ञानी भए पनि झुट बोल्ने, अर्को उहाँ चाहिँ जालझेल गर्ने। त मैले हिजो चाहिँ पनि भनेको छु कि पार्टीको विधान नेकपाको, नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधानमा 441 सदस्य चाहिँ केन्द्रीय समिति छ। उहाँले चट्ट आफै मिटिङ बोलाएर चाहिँ त 400 त यता छ, उहाँ चाहिँ फेरि 700 जोडेर 1200 जति चाहिँ पुऱ्याइदिनु हो कि। अनि उहाँको अब मान्छेले के दलिल गर्छ, अहिलेको त पार्टीको केन्द्रीय समिति चाहिँ दोबर गरिदिनु भयो हो कि।
तपाईँहरूभन्दा दोबर
अब यो उहाँ भनेको यो जालझेल हो। पहिले गाउँघरमा हुन्छ नि तमसुक जालझेल लेप्चा लगाउनेहरू कामहरू। त्यसैले यो जुन कदम छ नि चाहिँ म जस्तो व्यक्तिलाई के हुन्छ नि, यो पार्टीमा वैचारिक सङ्घर्ष यिनीहरू चाहिँ स्वाभाविक हो, तर पार्टी कम्युनिस्ट पार्टीमा बस्ने हो भनेदेखि एउटा न्यूनतम भन्छ नि मूल्य, मान्यता, नैतिकता र मर्यादाहरू राख्नुपर्छ। तपाईँ र म विमति हुनसक्छ, तपाईँको सोचाइ र मेरो सोचाइ हामी अलग हुन सक्छौँ, तर जालझेल गर्नुहुन्न, झुट चाहिँ बोल्नुहुन्न।
हो।
कमसेकम यो उमेरमा यत्रो आन्दोलन गएको देशको प्रधानमन्त्रीले पार्टीको अगाडि जेल गर्छ, पार्टीमा चाहिँ जालझेल गर्छ भने उहाँले देशको काम कुरोमा कति जालझेल गर्नुभयो होला। त्यो चाहिँ कहिलेकाहीँ मलाई लाग्छ उहाँ सरकारबाट निस्किएपछि कहिलेकाहीँ मरणोपरान्त पनि तपाईँको चाहिँ शोध गर्ने, अनुसन्धान गर्नेहरू पनि गर्ने चलन छ कि उहाँ कस्तो हुनुहुन्छ भनेर।
यो बवन्डरको मुख्य कारण जसरी एका समयमा दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनु भयो, त्यसपछि ब्याक हुनुभयो, अब यो फेरि संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनु भयो, फेरि अब फिर्ता लिन्छु भन्नेकै भन्नुभएको थियो, तर अचानक यो संसद विघटन भयो नि।
हो भन्नुभयो, मिटिङमै भन्नुभयो।
मेन कारण के हो? संवैधानिक नियुक्ति हो कि पालै पालो प्रधानमन्त्री बन्न नदिएको हो कि मेन कुरा के हो?
अहिले अब मैले यसको प्रमुख कारण के हेर्छु भने उहाँले यो सामूहिक निर्णयबाट चल्ने उहाँको एउटा बानी भन्नुहोस् या संस्कारको अभाव एउटा देख्छु यो पहिलो।
हो।
किनभने पार्टीमा या कसैको निर्णय गर्ने एउटा छ नि सामूहिक, हाम्रो कम्युनिस्ट पार्टीहरूमा होइन कि अरू पार्टीमा पनि ठुलो निर्णय गर्दाखेरि बैठक बस्ने होइन।
हो।
तपाईँले अहिले हाम्रोमा त के हुन्छ भने अरू पार्टीमा पनि तर बैठक गरिरहन्छ, आफ्नो विमतिहरू जाहेरभित्रै राखेर एउटा सामूहिक निर्णय त गर्छ नि है। तर ओलीजीको के स्वभाव देख्यो भने उहाँकै निर्णय यदि भएन भने उहाँ नमान्ने, एउटा त्यो। अर्को के हो भनेदेखि अब सत्तामा चाहिँ पुग्दाखेरि उहाँलाई के भने सम्पूर्ण सत्ताको जुन अहिले छ नि सबै मैले कारणले नै भएको हो, यसमा अरूको योगदान छैन। त्यसो अरूलाई उहाँले निषेधको राजनीति भन्छु मैले त्यसलाई। उहाँले अरूलाई चाहिँ जति निषेध गरे पनि हुन्छ। प्रधानमन्त्री या अरू भएको व्यक्तिले चाहिँ सबैलाई समेट्नुपर्छ।
अब 3 साढे 3 वर्ष थेग्नुभयो, अब 1-1.5 वर्षको लागि के हुन्थ्यो त?
3 वर्ष होइन। अब के भने कहिलेकाहीँ के हुन्छ भने तपाईँको ज्वरो हुन्छ नि, कति बढेपछि त्यो खतरनाक हुन्छ हो कि। जब उहाँलाई हामीले सानोतिनो पार्टीकै कुराहरू गर्दाखेरि चाहिँ हामीले सह्यौँ, तब मुलुकलाई नै प्रभाव पार्ने भनेको संविधानको ठाडो उल्लङ्घन र पार्टीको विधानको उल्लङ्घन जब गर्न लाग्नु, उहाँ संविधानको पनि उल्लङ्घन गर्नुभयो। किनभने उहाँले पार्टी विभाजनको विधेयक ल्याउनु भयो, संवैधानिक परिषदको बैठकको बारेमा विधेयक ल्याउनु भनेको के हो भने संवैधानिक परिषद उहाँले एक्लै जसलाई चाहे पनि गर्ने जुन गर्नुभयो, त्यसले गर्दाखेरि के हो भने उहाँ चाहिँ मैले अघि नै भने एउटा नदेख्ने किसिमको चाहिँ एकाधिकार र तानाशाही प्रवृत्ति चाहिँ विकसित भयो। यो चाहिँ हामी नबिर्सौँ कि तानाशाही खालि चाहिँ राजतन्त्र मात्र हुन्छ। यो चाहिँ तपाईँ हिटलरको हेर्नुहोस्, अरू अरू इतिहासमा यो चुनावबाट आएको आफूलाई चाहिँ प्रजातान्त्रिक भन्ने व्यक्तिहरू पनि जब सत्तामा पुग्छ अनि उहाँहरूमा चाहिँ तानाशाही प्रवृत्ति, निरङ्कुशताको प्रवृत्ति, अहम, घमण्ड जे भन्नुहोस् त्यो विकसित हुन्छ। र मलाई चाहिँ यो जब 2 वर्षमा त अब जसो उहाँले कहिलेकाहीँ भन्छ मैले काम गर्न पाइनँ, तपाईँले हाम्रो संविधानमा त 2 वर्षमा उहाँले निकाल्ने प्रावधानै छैन, त्यसैले उहाँको 2 वर्ष त एक छत्र राज गर्नुपर्ने थियो। दोस्रो के छ भने उहाँलाई संविधानमा कहीँ छैन व्यवस्था संसद विघटन हुने, त्यो गरिदिनु भयो। भनेपछि उहाँलाई के भयो भने अब मैले जे गरे पनि अरूले मेरो कुरो मान्नुपर्छ। तर नेपालको राजनीतिक इतिहासलाई के लाउनु हो भनेदेखि यो मुलुक गजबको एउटा छ कि यसमा मेरो आफ्नो विश्लेषण के छ भने यसले परिवारवाद र यसले निरङ्कुशता सुहाउँदैन। किनभने यो देशमा को इतिहास के छ भने अहिलेको पुस्तामा पनि त्यो छ केही बाँकी, चाहे त्यो राणाको निरङ्कुशता होस्, पञ्चायत व्यवस्थाको निरङ्कुशता होस् या ओलीजीको निरङ्कुशता होस्, त्यसको विरुद्धमा नेपाली जनता चाहिँ लड्छ। अझै मैले जनकपुरको कुरो त विशेष रूपमा मैले पहिले पनि भनेको छु। पुस 1 2017 राजा महेन्द्रले चाहिँ पञ्चायती व्यवस्था, निरङ्कुश पञ्चायती व्यवस्था लाद्दाखेरि यही जनकपुरमा चाहिँ उहाँमाथि बम प्रहार भएको थियो र त्यसको शिकार अहिले पनि राजनीतिक रूपमा भन्नुहुन्छ यो भनौँ न मिथिला भूमि चाहिँ प्रताडित छ।
ऊ गरे।
तर अझै पनि जति आन्दोलनमा भन्नुहुन्छ भने चाहे मधेस आन्दोलन भन्नुहोस्, 62-63 को आन्दोलन भन्नुहोस्, 46 सालको जनआन्दोलन, सबै आन्दोलनमा चाहिँ यो एरिया, यो क्षेत्र चाहिँ अगाडि छ।
हिजो
किनभने यो मिथिलाको पावन भूमि भन्छौँ हामी। यहाँ एक दुईवटा संस्कार कस्तो बसेको छ भने यसले चाहिँ कुनै पनि निरङ्कुशतालाई चाहिँ सहन सक्दैन। आफूमा जे होला तर कसैले यो माथि चाहिँ बढी दबाब निरङ्कुशता गर्यो त्यसको विरुद्ध छ। र त्यसैले त्यही कुरो स्मरण गरेर मैले के भन्छु भने कि अहिले जुन ओलीजीको र विद्याजीको जुन यो निरङ्कुश कदम छ, संविधान विरोधी कदम छ, त्यसको चाहिँ ठुलो चाहिँ आन्दोलन यहाँबाट सुरुवात हुन्छ यो भूमिबाट।
अब यसमा हिजो मात्रै एउटा विज्ञप्ति देख्यौँ हामीले, विप्लव, किरण, कट्टेल सहितको चारवटा माओवादी एक भएको मोर्चाबन्दी गरेको विज्ञप्ति देख्यौँ।
हजुर, हो को मोर्चा, राजनीतिक मोर्चा।
अब नेपाली जनताले अहिले के हेरिरहेको छ भने प्रचण्डको एक्सप्रेसन के छ र उसले के बोल्छ। हिजो मात्रै उहाँले बोल्नु भएको छ यो प्रधानमन्त्री वैशाखसम्म हो, हैन? अर्को के बोल्नुभयो भने तयारी गर्दा हुन्छ, हामी सक्ने जति गर्छौँ। दुईटा कुरा सङ्केत गर्नुभयो। वैशाखपछि के हुन्छ?
अब यो के छ भने उहाँले वैशाखसम्म चुनाव गराउने भन्नुभएको छ र 17-27।
17-27।
तर हाम्रो के भने उहाँले यो घोषणा चुनाव गराउनलाई गरेको होइन, विश्लेषण उहाँले चाहिँ यसलाई लामो समयसम्म त्यस
त्यही त, वैशाखदेखि उता लम्ब्याउन खोज्नुभयो भने तपाईँहरू के गर्ने अब?
हो। अब त के हुन्छ भने त्यसको लागि उहाँको सत्ताको विरुद्धको, जस्तै हामी पञ्चायत व्यवस्थामा लड्यौँ, त्यसको के हो भने हामी अरू शक्तिहरू जो कि यो त म भन्दैछु, त्यो के हो भनेदेखि नेपालमा जब जब निरङ्कुशता हुन्छ नि तबसम्म तपाईँको जस्तै इतिहास साक्षी छ अहिले के भनौँ न वर्तमान इतिहासै 62-63 को हेर्नु हो भने त्यतिखेर माओवादी, त्यतिखेरको कङ्ग्रेस, त्यतिखेरको हामीहरूको वाम मोर्चा भनेको सबै शक्ति चाहिँ निरङ्कुशताको विरुद्धमा अगाडि आएपछि त्यसलाई चाहिँ हामी आधी बेरी भन्नुभएको प्रचण्डजीले।
आधी बेरी आउँछ भन्नुभएको छ नि त प्रचण्डजीले। हो।
त्यो के हो भने उहाँले हामीले अहिलेसम्म के हो भने अदालतको जुन निर्णय छ नि, किनभने हामी जतिसुकै भने पनि एउटा चाहिँ अदालतको निर्णयलाई चाहिँ को पर्खाइमा छौँ र अदालतलाई पनि हामी के भन्छौँ, तपाईँले चाहिँ गैर संवैधानिक निर्णय गर्नुभयो भने एउटा त त्यसको परिणाम के हुन्छ भने चुनाव हुन सक्दैन, किनभने चुनावको वातावरण छैन। तपाईँले हेरिराख्नु भएको छ कि कङ्ग्रेस विपक्षमा छ, जसपा विपक्षमा छ,
कङ्ग्रेसलाई विपक्षी भन्नुभयो यहाँले, यो
माने विपक्ष भनेको अहिले यो ओलीजीको कदमको विपक्षमा।
होइन ठिकै छ, तर पनि के पनि हल्ला छ भने नि अब यो ओलीको साथमा देउबा छ, रामचन्द्र पौडेल आफै हारेको मान्छे हो, सिटौला आफै हारेको मान्छे हो, वामदेव गौतम चुनाव हारेको मान्छे हो, यिनीहरूको लागि त एउटा अवसर, सुनौलो अवसर खोलिदियो नि त प्रधानमन्त्रीले।
के हुन्छ भने हामी व्यक्तिको अवसरको लागि जानुहुन्न।
तर उहाँहरू त अब एउटा धुरन्धर नेता हुनुहुन्छ नि त नेपालको राजनीतिमा।
मैले अहिले के छ भने होइन जे नेता भए पनि उहाँले पनि चुनाव हारेपछि त स्वीकार गर्नुभयो नि। र एउटा कुरो के हो भने हामी जुन यो संविधान छ, यो संविधान चाहिँ जनताले बनाएको संविधान हो, संविधान सभाले बनाएको संविधान हो। त्यसैले यो संविधानमा संशोधन गर्ने पनि संविधान सभा भन्नुहोस् या संसदलाई अधिकार छ। ओलीजीले चाहिँ कुनै भाषणमा चाहिँ हामी संविधानलाई चाहिँ संशोधन पनि गर्न सक्छौँ भन्नुभएको छ, तर के संशोधन चाहिँ भन्नुहुन्न। उहाँ कहिले चाहिँ उपेन्द्रजीलाई पनि सरकारमा सामेल हुँदाखेरि चाहिँ सहमति गरिदिनुहुन्छ। त्यसैले मैले भने नि उहाँको अलिकता झुट या गलत आश्वासन, यो जे भने पनि सत्ताको लागि चाहिँ गलत आश्वासन पनि दिनेछ। त्यसैले तपाईँले भनेको जुन अरूको लागि जुन छ नि मौकाको विषय आयो भनेर चाहिँ हेर्नु भनेको मैले भन्छु यो राजनीतिक गल्ती हो। कहिलेकाहीँ यसलाई चाहिँ आत्महत्या हुन्छ, सुसाइडल मिस्टेक भन्छ क्या, त्यो आत्मघाती जुन छ नि निर्णय हो। त्यसैले कङ्ग्रेसले सबै कुरो हुँदाहुँदै पनि हामीभन्दा एक दिन अगाडि चाहिँ त्यो 75 जिल्लामा त आन्दोलन त गर्नुभयो।
गर्नुभयो।
अब यो के हुन्छ नि, यो सत्तामा भएको मान्छेले यदाकदा यो गेम गर्ने चलन चाहिँ छ यो संसारभरिको, तर त्यो गेम कहिले सफल हुनसक्छ, कहिले विफल हुनसक्छ। अहिले जुन गेम उहाँले खेल्नुभयो नि, किनभने भर्खर अहिले के छ नि यो पुस्ता चाहिँ यो संविधान बनाएको मलाई लाग्छ 99% नेताहरू जीवित छन्, सक्रिय छन् र सबैको यसको आलेख छ। म कहिलेकाहीँ सुभाषजीको अनुहार हेर्छु, तपाईँहरू टिभीमा हेर्नुभयो होला कि रामवरणजीले चाहिँ संविधान ढोक्नुभयो, सुभाषजी चाहिँ संविधान सभाको अध्यक्ष भएर गर्नुभयो र त्यो संविधानमा अहिले आइरहेको छ भन्नु त्यसको त अरू अरू पनि लिखित हुन्छ। त्यहाँ के छ भने कि यो देशले चाहिँ यो समय समयमा सरकार परिवर्तन भइराख्ने, त्यसैले 5 वर्षसम्म चाहिँ चुनाव नहुने, त्यही संसदबाट अर्को सरकार बनाउनेतिरको पनि जानुपर्छ भने स्पष्ट रूपमा लेखेको छ। अझै व्यक्तिले पनि त्यो माग गर्न सक्छ कि म चाहिँ विश्वासको मत ल्याउन सक्छु। त्यसैले ओलीजीले माथि यदि अहिले आइरहेछ नि बाहिर कि राष्ट्रपतिमाथि महाभियोग, ओलीजीमाथि अविश्वासको प्रस्ताव, मैले भने लोकतान्त्रिक संस्कार र चरित्र हो भने त्यसलाई त सामना गर्नु पर्यो नि। संसदमा आएर ओलीजीले हुनसक्छ मेरो बहुमत छ भने फेरि देखाउनु भने फेरि उहाँले 2 वर्षको लागि कसैले एक कन्ट्याक्ट राज चल्नेमा हामी पनि अब भनौँ न पार्टीभित्रको पनि विपक्षी भनौँ न भएर या विभिन्न कारणले अलग भएर पनि सङ्घर्षमा जनताको बिचमा
एउटा अर्को पनि निकाय छ, अर्को सभा छ, राष्ट्रिय सभा, त्यसमा ओलीजीको बहुमत छ, यसो सञ्चार माध्यमले, केन्द्रीय सञ्चार माध्यमले देखाइरहेछ, त्यो के सङ्केत हो फेरि?
होइन, यो त हेर्नुहोस्, होइन के छ भने यो प्रधानमन्त्री हामी कहाँ दुईटा जुन संसद छ नि, अरू कन्ट्रीमा पनि छ दुई संसदीय प्रणाली, तर मेन चाहिँ के हो भने प्रधानमन्त्री सरकारको कार्यकारिणी अधिकार दिएको व्यक्ति काम गर्ने संसद चाहिँ प्रतिनिधि सभा हो।
त्यसलाई पनि एक्टिभ गर्न सक्ने सङ्केत हो कि के हो? हो हो, प्रतिनिधि सभा।
त्यसैले राष्ट्रिय सभा त बढी रूपमा सानोतिनो हुन्छ नि, गल्ती भएमा सच्याउनु परेमा त्यो हो।
तर उहाँ त जे पनि गर्न मिल्ने प्रधानमन्त्री हुनुहुन्छ नि त।
होइन, उहाँले जे पनि होइन
उहाँले एक्टिभ, ल राष्ट्रिय सभालाई एक्टिभ गरेर त्यसैबाट प्रधानमन्त्री बनाऊ भन्न पनि सक्नुहुन्छ नि त।
होइन त्यो के छ भने त्यसैले त मैले भने यसलाई चाहिँ अब तपाईँले भन्नुहुन्छ यसलाई भन्छ स्वच्छचारिता, मलाई जे मन लाग्यो त्यो म गर्न सक्छु भनेको। हामीले त्यसैले ओलीजी चाहिँ माथि दुई तिनवटा चिज भनेको छौँ, विधि, पद्धति, संविधान, अब पार्टीको विधानहरूलाई उहाँ चाहिँ पालन मैले गर्नुपर्छ भने होइन कि मलाई जे मन लाग्छ मैले जे देख्छु मेरो पछाडि एउटा भनौँ न ऊ छ, त्यसलाई चाहिँ उहाँले चाहिँ अरूलाई हुल्लरबाज सडक छाप भन्नुभयो, तपाईँहरूले सुन्नुभयो होला। भने हामीलाई जोसुकै पनि उहाँको पार्टी अध्यक्ष गर्छ, म स्थायी समितिको सदस्य हो र उहाँले हामीलाई के भनिदिनु भयो, हुल्लरबाज भनिदिनु भयो। केन्द्रीय समितिको मान्छेलाई के भन्नुभयो, सडक छाप भनिदिनु भयो। भनेपछि आफ्नै मान्छेले उहाँले कस्तो व्यवहार कस्तो दृष्टिकोणबाट हेर्नुहुन्छ भने त स्पष्ट हुन्छ नि। भनेपछि उहाँको जुन यो स्वच्छचारिता पनि जुन छ नि यो अन्तिम समयमा धेरै विकसित भएको छ।
अब समयको पाबन्दी छ।
हजुर,
देशमा संघीयता प्रदेश 2 को कारण आयो, मधेस आन्दोलनको कारण आएको हो।
हो हो
संघीयता पछिको जुन सरकार बन्यो त्यसमा तपाईँहरूले 2 मत, वामपन्थीको सरकार बन्यो, 2/3 मत प्राप्त गरेर।
हो हो
अब कुरा के आउन थाल्यो भने यो कम्युनिस्टहरूकै कारणले संघीयता डुब्ने बेला आइसक्यो। प्रदेश 2 को कारण यहाँ पृथक सरकार छ, त्यसैले संघीयता अहिलेसम्म बाँचेको छ, मधेसी दलको भनाइ। अब संघीयताको के हुन्छ?
होइन, त्यो पनि हो। अब ओलीजीमाथि एउटा के छ ठुलो उसको मानसिकतामा कि संहिता यो देशको लागि, र उहाँले योभन्दा अगाडि पनि कर्णालीको घटना हुँदाखेरि चाहिँ प्रदेश सरकार चाहिँ केन्द्रको एउटा इकाइ जस्तो कुरो गरिदिनु भयो। र एक त अहिले पनि संविधानका धेरै कुरो सङ्घीयतालाई पूरकको रूपमा काम गरेको छैन। उहाँले जस्तै सङ्घलाई दिने अधिकारहरू भयो, सङ्घको काम कर्तव्य भयो, त्यो सम्बन्धी ऐन कानुन बनाउनु भयो।
भनेपछि ओलीजीले सङ्घीयता कार्यान्वयनको त कुरै अगाडि बनाउन। त्यसैले यो मुलुकमा जुन जनआन्दोलन 1 र जनआन्दोलन 2 को उपलब्धि जुन छ, संविधान जसले सङ्घीयता, गणतन्त्र, समावेशी र समानुपातिक, यो जुन 4-5 वटा यसको र धर्मनिरपेक्षता, यो जुन बुँदाहरू छ नि, त्यसलाई कार्यान्वयन गर्नुको सट्टा चाहिँ त्यसको जग हल्लाउने, त्यसलाई कमजोर पार्ने कामहरू चाहिँ ओलीजीको सरकारले पनि गरिरहेछ। ओलीजीको पार्टीका भएका जुन व्यक्तिहरू छ नि, उहाँको गतिविधि पनि त्यही अनुसारको अगाडि बढेको छ।
अब एउटा पुनर्विचार गरी निर्णय सच्याएर मान्नुभयो भने ठिक छ, नभए यहाँहरू आन्दोलन गरेर सडक सङ्घर्ष गरेर यसलाई सच्याउन बाध्य पार्नुहुन्छ।
मलाई के लाग्छ भने नेपाली होइन, मैले अहिले यसलाई अर्कै रूपमा भन्छु।
सक्नु भएन भने चुनावमा जानुहुन्छ।
मलाई के लाग्छ भने अहिले हामीले संविधान बनाएपछि जनतालाई के भन्यो भने अब तपाईँहरू बस्नुहोस्, म यो सबै चलाइदिन्छु। त्यो चाहिँ मलाई लाग्छ हाम्रो पार्टीले, हामीले, म पनि त्यसको स्थायी समितिको सदस्यले गल्ती गरेका छौँ।
गल्ती गर्नुभयो,
त्यो चाहिँ मैले धेरैचोटि यो कुरो उठाएको छु कि जनता चाहिँ सधैँ चाहिँ चौकीदारी गर्नुपर्छ, जनता सधैँ सचेत हुनुपर्छ। त्यसैले अहिले हाम्रो काम के हो भने यो चुनावमा जित हार भन्ने त एउटा पक्ष हो। हाम्रो काम के हो भने खास गरी कम्युनिस्ट पार्टीको हैसियतको, कम्युनिस्ट पार्टीको नेताले उसको विचार, सिद्धान्त र जीवन जुन छ नि,
मतलब आन्दोलनमा आउनुहोस् भन्न खोज्नु भएको हो जनतालाई।
जनतालाई आन्दोलनमा आउनुहोस्, जनताले यो जुन उपलब्धिहरूको संरक्षण गर्नुहोस् र सरकारको निर्णयहरू चाहिँ दलाल पुँजीपति धनीको वर्गमा होइन कि श्रमजीवी, गरिब, सीमान्तकृत, अब अरू जे जे भन्नुहुन्छ त्यसको पक्षमा गर्नलाई दबाब दिनुहोस्।
बचाउनुहोस्। अब एक शब्दमा भनिदिनुहोस्, यो नेकपा मिल्न सक्ने अवस्था छ कि छैन?
हजुर,
किनभने चिनिया टोली सक्रिय छ, हैन?
मलाई मैले चाहिँ अहिले चाहिँ यो पार्टीको मिल्न सक्ने सम्भावना चाहिँ क्षीण देखेको छु, मिल्ने सम्भावना छैन।
सम्भावना छ कि छैन? तपाईँ अनुभवी नेता हुनुहुन्छ।
एउटा खालि के हो भने तपाईँको प्रश्नको पूरक मैले के जवाब दिन्छु भने यो चुनावको बेलामा चाहिँ जहिले पनि वामपन्थीहरूले एकअर्कासँग चाहिँ त्यो के भन्छ एलायन्स,
एलायन्सको सम्भावना छ।
गठबन्धन। त्यसैले मैले चाहिँ के हेर्छु, पार्टी अलग अलग चल्छ तर चुनावी गठबन्धनको सम्भावनालाई चाहिँ मैले नकार्न सक्दिनँ।
अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँले पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा स्थायी समिति सदस्य पूर्व मन्त्री गणेश शाहजी। उहाँसँग हामीले नेकपाको भविष्य, चुनाव हुन्छ कि हुँदैन यावत विषयमा कुराकानी गऱ्यौँ। एसपी खबर एचडीको युट्युब च्यानल र एसपी खबरको फेसबुक पेजमा सहितका विभिन्न माध्यमहरूबाट तपाईँ हामीलाई यो श्रृङ्खला देख्न र सुन्न सक्नुहुनेछ। यो मधेसको केन्द्र जनकपुर धामबाट प्रसारित एसपी खबर एचडी यहाँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिनुहोला। नयाँ श्रृङ्खलामा पुनः भेट हुनेछ। अहिलेलाई आज्ञा दिनुहोस्। नमस्कार।